तिनका मगज बुद्धि, यो गिद्दी, यो खोपडीमा यो केही पनि कुरा नभएपछि ट्रेडिसनल परम्परागत रूपमा मैले निर्देशन दिएको छु भन्ने छ नि, म त्यहाँ मैले एउटा त्यहाँ विश्राम लगाएँ, त्यो सुरक्षा होइन। यो त के भन्दाखेरि बनाइएका हुने नेता हुन्, बनाइए, सुनियोजित रूपमा बनाइए। अनि बोलाइ पनि उनको त्यो जस्तै मेसिनमा तपाईँको चाहिँ स्विच अन अफ चाहिँ गर्नको लागि हाम्रो घडी अथवा मोबाइलहरू अन अफ त जसले गरिदिने अन अफ हुन्छ बोलिदिन्छ नि, त्यो मेसिन म्यान भयो नेताहरू। माथिबाट प्रधानमन्त्रीले, गृहमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले मैले आदेश दिइसकेँ भनेर भन्छ नि, that order is not security. कानुनले आदेश दिइसकेको छ नि। यो विधेयक कहाँबाट आयो भन्दाखेरि विधेयक आउनुपर्ने चाहिँ बुद्धका, हिन्दूका, अन्य पनि छन्, कतिपय अब मुस्लिमको पनि आफ्नो किसिमले चाहिँ गुठीकै रूपमा अर्को किसिमले समुदायहरू सञ्चालन भएर आएका छन्। जमिन नभए
नियतमा चाहिँ शङ्का छ भन्ने आएको निष्कर्ष
नियतमा त शङ्का त संविधानमा चाहिँ जुन शब्द घुसायो नि त्यहाँबाट यसको चाहिँ सुरुवात भएर आउँछ।
भने त्यही जग यो विधेयक आयो।
अब त्यो जगमा उभिएर चाहिँ त्यो षड्यन्त्रकारीहरूले सुनियोजित रूपमा हामी कहाँ अझ अस्थिरता ल्याउने, इनस्टेबिलिटी ल्याउनको लागि त्यो त डार्थ अफ अकाउन्टेबिलिटी भन्छ, उत्तरदायित्वको खडेरी, उत्तरदायित्वको खडेरी। न्यूनतम आचरण व्यवहार कर्तव्यको पनि पालना गरेन। त्यो त के भन्दाखेरि एउटा ती मेसिन म्यान भएर निस्केको छ केही नेताहरू।
नमस्ते, हिमाल अनलाइन टिभीमा म अनिल योगी। आज हामी यो देशको राजनीतिक अवस्था, सामाजिक अवस्था र विभिन्न मुलुकमा घटिरहेका घटनाक्रमहरूलाई विवेचना गर्छौँ, यो विषयमा छलफल गर्छौँ। मुलुकमा के हुनुपर्ने थियो, के भयो, यो विषयमा गम्भीर प्रकारले हामी छलफल गर्नेछौँ। आज हिमाल अनलाइन टिभीको स्क्रिनमा हुनुहुन्छ 25+ समूहका सदस्य तथा सशस्त्र प्रहरी बलका पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, मौका दिनुभयो। 25 पल्ट समूहका प्रयासहरू हाम्रा इमान्दारी साथ म यहाँलाई प्रस्तुत गर्नेछु।
डाक्टर ठाकुर मोहन सर, आज जुन 25+ समूहको यहाँहरूको निरन्तरको जुन बैठक बसिराखेको थियो, त्यो बैठकमा चाहिँ आज यो सरकारले चाहिँ छलफलका लागि संसदमा प्रस्तुत गरेको गुठी सम्बन्धी विधेयकको विषयमा यहाँहरू केन्द्रित भएर छलफल चलाउनु भयो। यसको चाहिँ निचोड के हो? 25+ समूहको चाहिँ निष्कर्ष चाहिँ के हो?
यो यति गम्भीर विषयमा आज 25 प्लस समूहका हाम्रा अग्रजहरू हामी सबै मिलेर गहन विश्लेषण गऱ्यौँ। यो विश्लेषणको आज सार के भयो भनेर बताउनुभन्दा पहिला अत्यन्तै गहन र महत्त्वपूर्ण विषय हो, जसको इतिहासको मूलबाटै आउनु पर्ला जस्तो लाग्छ मलाई। जस्तो कि यो देशमा राजनैतिक परिवर्तनका नाममा जब संविधानको लेखनको कार्य आरम्भ भयो, जनताको इच्छा अभिलाषा माग एकातिर छ, 81 कता कताबाट त्यो कसैले भन्छ अन्डर करेन्टले खेल खेले भन्छ, धर्मको लागि पनि विचित्रको परिभाषा गरेर धर्मनिरपेक्षको शब्द जहाँ त्यहाँ प्रवेश गराइयो, संविधानमा गर्भाधारण गराइयो। यो शब्दलाई मैले यहाँ चाहिँ स्मरण गराएर यहाँ लगायत यहाँको हिमाल टिभीको माध्यमबाट श्रोतागणलाई ध्यानाकृष्ट गराउँदै आज हाम्रो 25 प्लस समूहले जुन गहन विषयमा अबका बाटा के हो त, यो के हो त, यसको चाहिँ चुरो कुरो के हो, सत्य कुरा के हो भन्ने विषयमा व्यापक छलफल हुन आयो। यो जुन बेमौसमको बाजाको रूपमा गुठी सम्बन्धीका विधेयक, संशोधन विधेयक आएको छ, यसले चाहिँ हाम्रो नेपाल एकीकरणको इतिहाससँग चाहिँ सम्बन्ध राख्दछ भने धर्म, संस्कार, संस्कृति, सम्प्रदाय, समुदाय र हाम्रा हिमाल पहाड तराईका हाम्रो सम्पूर्ण नेपालीलाई बाँधेर राख्ने यो हाम्रो इतिहासको प्रक्रिया पनि हो।
डाक्टर साहब, मैले तपाईँलाई जोड्न खोजेको, यहाँले चाहिँ 25+ समूहले जुन गुठी सम्बन्धी जुन विधेयक चाहिँ दर्ता गरेको छ सरकारले संसदमा, त्यो विषयमा जुन छलफल यहाँहरूले चलाउनु भयो र यहाँले चाहिँ अलिकति विगतलाई जुन कोट्याउनु भयो, संविधान निर्माणको जुन प्रक्रियालाई स्मरण गर्दै जुन धर्मनिरपेक्षता चाहिँ हुनु हुँदैन, यो हिन्दू राष्ट्र हो भन्ने खालको अत्याधिक नेपाली जनताको जनमतलाई लत्याएर जुन ढङ्गले संविधान बनेको थियो, यहाँहरूले भन्न खोजेको चाहिँ त्यो संविधानलाई नै आधार मानेर यो गुठी विधेयक ल्याइएको हो र यो नेपाली जनताको धर्मलाई मास्नका लागि ल्याइएको भन्ने निष्कर्ष हो।
यसमा सायद सच्चा नेपालीलाई शङ्का रहँदैन।
शङ्का रहँदैन सच्चा नेपालीलाई। किनकि भन्दाखेरि यो हरेक देशका आफ्ना माटो सुहाउँदो संस्कार, संस्कृति र अभ्यासहरू हुन्छन्। नेपालमा पटक पटक यहाँ विभिन्न राजनैतिक व्यवस्थाको नाममा प्रयोगशाला बनाउँदै आएको छ। यो प्रयोगशालाकै सुनियोजित एउटा षड्यन्त्र र परिपञ्चको रूपमा अहिले नेपालमा एकातिर समस्या अर्कै छ, कानुन बनाउनु पर्ने भन्ने नाममा कता कताबाट 81 अब यो गुठीको चाहिँ संशोधन विषय आयो। गुठी यो सिङ्गो नेपालमा गुठीका प्रकार विभिन्न छन्। नेपालको जमिन कति छ संविधानमा, संविधान लागू हुँदाको चाहिँ बखतको जमिन भन्ने उल्लेख भएको छ। हाम्रो जमिन तथ्याङ्की विभागमा किताब पत्रिकामा विभिन्न चाहिँ शोध पत्रिकाहरूमा रिसर्च पेपरमा आउँछ 1,47,181 वर्ग किलोमिटर भन्छ। त्यो जमिनको यकिन भएको छैन। त्यो जमिनभित्रको हामी विभिन्न सम्प्रदाय, समुदाय, नाथ र विभिन्न हिमालदेखि अघि मैले भने तराईसम्मका हाम्रो नेपालीलाई बाँधेर सञ्चालन गरेको, सबैमा एकता कायम गरेको, अनेकतामा एकता भएको, विविधतामा चाहिँ हामी चाहिँ एकरूपता आएको चाहिँ समाजसँग यस गुठीको सम्बन्ध रहन्छ। गुठी उपत्यकाभित्रको काठमाडौँको उपत्यका, भक्तपुर, काठमाडौँ र ललितपुरको एउटा इतिहास अर्को छ भने हिमालतर्फको चाहिँ गुठीको इतिहास अर्को छ। तराई तेर्खा विभिन्न हाम्रा सम्प्रदाय, नाच समुदायको चाहिँ इतिहासहरू भिन्दै छ। र अनि सिङ्गो रूपमा कतिपय संस्कृतिहरूले हिमाल पहाड तराई सबैलाई समेट्छ। जस्तो पशुपतिको गुठी तराईमा पनि छ, काठमाडौँमा पनि छ र अन्य पहाडमा पनि छ।
यो सरकारले चाहिँ कुनै पनि चाहिँ आन्दोलनको एउटा अवस्थामा परिस्थिति भड्कियो भने त्यसबाट उत्पन्न हुने परिस्थिति जुन छ त्यो परिस्थितिमा हुने क्षति अथवा त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार राज्य हुनुपर्छ त यहाँले भन्नुभयो। तर यसैमा के राज्यले स्वयं सरकारको प्रवक्ताले के भनिराख्नु भएको छ भने यो गुठीको विधेयक भनेको ल्याएको भनेको यो चाहिँ सामन्तवादको उन्मूलन गर्नका निमित्त ल्याएको हो भन्ने ढङ्गले उहाँले चाहिँ आफ्नो विचार प्रवाह गर्नुभयो र यो चाहिँ हिन्दू धर्मलाई अथवा यो धर्मको धरोहर भनिन्छ गुठीलाई, हैन, धर्मका संरचनाहरू हुन् ती, त्यसबाट नै एउटा धर्मको आधार शिला हो त्यो गुठीहरू। अब त्यसलाई नै सरकारले चाहिँ यो सामन्तवादको अवशेष यसलाई अन्त्य गर्नुपर्छ भनेपछि त राज्य स्वयं यो चाहिँ दङ्गा गराउन चाहन्छ, धार्मिक दङ्गा गराउन चाहन्छ अथवा नेपालीहरूलाई र विशेष गरी काठमाडौँको नेवार समुदायलाई चाहिँ यो धर्मबाट चाहिँ च्युत गरेर एउटा एक प्रकारको धार्मिक दङ्गा गराउनका निमित्त सरकार यसमा चाहिँ उन्मुख भएको छ भन्ने अर्थ लाग्दैन?
हेर्नुहोस् त, यो सरकारको जिम्मेवारी के? जनताको घाँस बाँस कपास र हक हितकोहरू संविधानमा व्यवस्था भएका भाग तिनका सम्पूर्ण कुराहरूको चाहिँ जिम्मेवारी सरकारले व्यवस्था मिलाउनु पर्ने हो। भाषण गर्दाखेरि भोक भयो भने खाना खुवाउँछु भन्ने, यहाँ त भोकको कुरा चाहिँ अब रगतको कुरा चाहिँ आइरहेछ, यहाँ जिउ ज्यानको कुरा आइरहेको छ, अधिकार र पहिचानको कुरा आएको छ, धार्मिक सहिष्णुताको कुराहरू आइरहेको छ। यस्तो बेलामा राज्यको जिम्मेवार मन्त्रीले, स्पोक पर्सनले, यहाँ
अनि मैले प्लिज डाक्टर साहब मैले जोड्न खोजेको, मैले के भने भने सञ्चार मन्त्रीले, सरकारको प्रवक्ता हो सञ्चार मन्त्री है, होइन, उहाँले चाहिँ यो धर्म चाहिँ के अरे गुठी सामन्तवादको अवशेष हुन्, यसको अन्त्य गर्नुपर्छ भने के हामी नेपालीले आत्मसात गरेको हिन्दू धर्म के सामन्तवादको अवशेष हो?
म त्यहाँ आउँदैछु, मलाई विचित्र लाग्छ कि त्यस्तो उच्च पदमा बसेको जनताको भोट पाएर आएर म काम गर्छु भनेको जनताको नेता भन्ने लोकतन्त्रको नाम लिएको चाहिँ नेताले बिना अध्ययन बिना प्रभाव बोल्नका लागि बोलिदिन्छ, फेरि गल्ती भयो भने क्षमा पनि मागेको कहीँ सुनिँदैन। त्यो शब्द चाहिँ जुन शब्दलाई त अझ म अर्को शब्दमा भन्न चाहन्छु कि उहाँहरूले मन्त्री जस्तोले जुन बोलेको छ, कतै उहाँहरूले नै निरङ्कुशको चाहिँ एउटा निरङ्कुश शासनको उदाहरण देखाइरहनु भएको छ बोलाइमा, व्यवहारमा। यदि यो विधेयक नेपालको लागि आवश्यक हो भनेर विज्ञले ल्याएको कुरा हो भने हामी जनता चाहिँ हाम्रो जनताको लागि, हामी नागरिकको हकहितमा ल्याएको, हाम्रो संस्कार समुदायको हकहितमा ल्याएको कुरालाई के हामी विरोध गर्ने नागरिकहरू त मूर्ख छैन होला नि।
एउटा कुरा डाक्टर साहब, यो कस्तो भने सरकार भनेको चाहिँ एउटा कुनै पनि राष्ट्रको चाहिँ एउटा आधिकारिक संस्था हो र अथवा त्यसले चाहिँ राष्ट्र र त्यो राष्ट्रमा बसोबास गर्ने जनतालाई सन्तुलित बनाइराख्ने, जनतालाई चाहिँ कुनै पनि प्रकारको दुःख कष्ट आउँदाखेरि त्यहाँ चाहिँ सुरक्षा दिने, सुरक्षित राख्ने र एक प्रकारको शान्तिपूर्ण वातावरण निर्माण गर्नका निमित्त राज्यले भूमिका खेल्छ। अरू देशमा त्यो देखिन्छ। तर यो देशको सरकारले अथवा यो देशका चाहिँ शासकहरूले चाहिँ स्वयं जनतालाई नै आन्दोलित गराउने गरिकन जनताको धर्ममा भन्नुहोस्, जनताको हरेक प्रकारको आस्थामा भन्नुहोस्, राजनीतिक आस्थामा भन्नुहोस्, हरेक कुरामा चाहिँ बन्देज लगाउने अथवा त्यसमा चाहिँ खेल्ने र जुन ढङ्गले चाहिँ जनतालाई चाहिँ शान्तपूर्ण ढङ्गले बसिरहेको जनतालाई पनि चाहिँ आन्दोलित गराएर चाहिँ एक प्रकारको मुलुकलाई द्वन्द्वमा चाहिँ जाने गरिकन राज्यले नै त्यस्ता खालका चाहिँ विधेयकहरू अथवा कानुनहरू निर्माण गर्नका निमित्त, जस्तै मिडिया विधेयकको चाहिँ प्रसङ्ग आएको छ, जस्तै मानव अधिकार सम्बन्धी विधेयकको प्रसङ्ग आएको छ, नागरिकताको चाहिँ विधेयकको कुरा आयो, मन्त्रीले त्यति ठुलो चाहिँ बदमासी गर्नुभयो कि विधेयकमा छलफलै नभइकन नागरिकता बाँड्न उहाँले चाहिँ आदेश जारी गर्नुभयो।
नागरिकताको
मैले भन्न खोजेको के भने यो देशको सरकार नेपाल राष्ट्र र नेपाली जनताप्रति उत्तरदायी भएर शासन गरिराखेको छ या चाहिँ निरङ्कुश तरिकाले यसले काम गरिरहेको छ?
यो त विभिन्न राजनैतिक विश्लेषणमा विभिन्न शब्दहरू प्रयोग हुन्छ कि यो पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भनेर हाँसो पनि गरेको कुरा छ।
गर्न चाहिँ खोजेको के?
म त्यस्तो किसिमको अपशब्द प्रयोग गरेर वर्तमान सरकारलाई र यहाँले अघि चाहिँ कभर गर्नुभएको थियो, यहाँले जिज्ञासा राख्नु भएको थियो मलाई यहाँ सत्य के हो भन्नुहोस्, तपाईँको राय के छ, के विचार हो भन्ने भन्नुभएको थियो कि स्पोक पर्सन चाहिँ आएर सरकारको स्पोक पर्सनले मन्त्रीले बोलेको कुरामा त्यो मन्त्रीजीले बोलेको जुन चाहिँ उहाँको बोली व्यवहार शब्द छ, यो त उहाँको चाहिँ उत्तरदायित्व जिम्मेवारीभन्दा बाहिरको कुरा गर्नुभएको छ। यसको अर्थ के यो सरकारसँग अरू कोही विज्ञ छैन? उहाँले विज्ञसँग सल्लाह गरेर चाहिँ आउँदैन। नेपालमा प्रशस्त प्रत्येक विधाका विज्ञहरू छन्, विज्ञलाई अगाडि राखेर ल्याउनु पर्नेमा यो विधेयक कहाँबाट आयो भन्दाखेरि विधेयक आउनुपर्ने चाहिँ संस्कार संस्कृतिको लागि पर्यटन मन्त्रालयबाट आएको भए सोच अर्कै हुन्थ्यो कि आएको छ प्राधिकरणको तर्फबाट हो। विधेयकमा चाहिँ विभिन्न प्रकारका गुठीहरू छन्, केही परिमार्जन गर्नुपर्ने होला समयानुकूल, त्यो सबैकोलाई समेटेर सबैको आवाज लिएर आएको भए त विरोध हुन्थेन र। तर मुख्य कुरा राज्य सञ्चालनमा प्राथमिकताको आधारमा आउनुपर्छ। राज्यको प्राथमिकता के हो? अहिले गुठी नै तत्काल चाहिँ ल्याएर आएर यो खिचिलो मिचिलो गर्नुपर्ने। हेर्नुहोस् त, हरेक विधेयकमा विरोध भइरहेछ। संविधानको काम चाहिँ मर्म, यसको त आदर्श भेल्युज प्रिन्सिपलको आधारमा काम गर्नुपर्ने हो सरकारले। तर सरकार नै नागरिकता ल्यायो, नागरिकतामा चाहिँ अब चाहिँ राष्ट्रहितको कुरा भइरहेको छैन। मानवाधिकारको चाहिँ ऐनहरू चाहिँ मानवाधिकारको ऐन 2068 को चाहिँ संशोधनको लागि चाहिँ विधेयक आइरहेको छ, सदनमा दर्ता भएको छ, त्यसमा समेत मानव अधिकार आएको नै यसमा चाहिँ हाम्रो राय सल्लाह अनुसार भएको छैन भने प्रेस विज्ञप्ति आएको छ। एवं रीतिले यो गुठी सम्बन्धी पनि आएर विभिन्न समुदायहरू, जो एउटा रैथाने चाहिँ समुदायहरू, विभिन्न संस्कार समुदायलाई मानेर आएका चाहिँ सम्प्रदायहरू छन्, विभिन्न बुद्धका, हिन्दूका अन्य पनि छन्। कतिपय अब मुस्लिमको पनि आफ्नो किसिमले चाहिँ गुठीकै रूपमा अर्को किसिमले समुदायहरू सञ्चालन भएर आएका छन्। जमिन नभए पैसाबाट सञ्चालन भएको छ भने सबैलाई समेटेर एउटा राष्ट्रिय हितमा ल्याउनु पर्ने तर्फमा सरकारले नै जनतालाई चाहिँ एउटा तताउने किसिमले जुन ल्याइरहेको छ, यो सरकारको चाहिँ विनाशकाले विपरीत बुद्धि भन्छ, कतै त्यता त लाग्यो होइन। यदि हो यो हो भने नेपाल त रहन्छ रहन्छ, नेपालको आफ्नो इतिहास कायम रहन्छ, यी बदमासहरू रहँदैनन्, जो राष्ट्रघाती छन् त्यो चाहिँ रहँदैन है। अब
एउटा महत्त्वपूर्ण चाहिँ प्रश्न उठाउनुभयो तपाईँले, राष्ट्र रहन्छ तर बदमासहरू नरहन सक्छन्। त्यो अत्यन्तै यो एउटा जनबोली हो, यो जनजनका चाहिँ मनबाट उत्पन्न हुने चाहिँ एउटा शब्द हो। मैले अलिकति जोड्न खोजेको के भने तपाईँले अघि भन्नुभयो नि सरकारले चाहिँ उहाँहरूको बुद्धि नपुगे, उहाँहरूको चाहिँ विवेक नपुगे, बुद्धिजीवीहरू छन् समाजमा, छलफल गर्नु पर्थ्यो यस्ता चाहिँ जनतालाई प्रत्यक्ष असर गर्ने चाहिँ कुराहरूका विषयमा कानुन निर्माण गर्दाखेरि भनेर भन्नुभयो। सरकारले केही समय पहिले चाहिँ एउटा विज्ञहरूको एउटा चाहिँ टिम बनाएको थियो, जसमा चाहिँ चैतन्य मिश्रको नेतृत्वमा थियो, त्यो उहाँ चाहिँ अहिले निस्किनु भएको छ। त उहाँहरूले त आवश्यक पर्दाखेरि उहाँहरूले आफ्ना चाहिँ बुद्धिजीवीहरू त उहाँहरूले छान्नुहुन्छ नि त होइन, उहाँहरूका हरेक राजनीतिक पार्टीका आफ्नै बुद्धिजीवी छन्। त उनीहरूले के सुझाएनन् कि यो चाहिँ अरू विधेयकतिर नजाउँ, आज 25+ समूहले चाहिँ प्राथमिकतामा राखेर जुन छलफल चलायो र प्रेस वक्तव्य पनि जारी गरेको छ, जुन यो गुठी सम्बन्धी विधेयक, यो गुठी सम्बन्धी विधेयक चाहिँ निर्माण गर्नका निमित्त, त्यो विधेयकलाई चाहिँ संसदमा चाहिँ दर्ता गर्नका निमित्त के विज्ञहरूसँग यो छलफल नगरिकनै चाहिँ ल्याइएको हो भन्ने तपाईँको तर्क हो?
यसमा विज्ञको चाहिँ अवधारणा कुन चाहिँ विज्ञले कहाँबाट ल्यायो, कहाँ अध्ययन गरेर ल्यायो त? होला पार्टीको विज्ञ एउटा हुनु कुरा एउटा हो, राजनैतिक दलको चाहिँ एउटा तोकिएको आफ्नो चाहिँ विज्ञ बनाउनु अर्को कुरा हो। नेपालको हक हितमा उभिने स्वतन्त्र चाहिँ विज्ञहरू, अनुभवीहरूको चाहिँ अथवा विश्लेषकहरूको चाहिँ परिभाषा, अर्थ, महत्त्व अर्कै हुन्छ। तर यो दुईटा कुरामा विगतमा पनि जुन ऐन नियम बन्ने प्रक्रिया छ, कानुनी प्रक्रियाहरू त छँदैछ योगीजी, तर के भन्दाखेरि एउटा समग्र नेपालको हक हितलाई ख्याल राखेर अथवा भन्दाखेरि फर्स्ट नेसन, पहिला मेरो नेपाल र नेपाली र नेपाली राष्ट्रियता, तब मात्रै पार्टीका कुरा भनेर आउनु पर्थ्यो नि। यो आदर्शहरू भाषणमा आउन लाए, व्यवहारमा त मतलब रत्तिभर केही पनि मलाई अनुभव भएको छैन। मलाई मात्र होइन, यहाँहरू सबैलाई भयो होला, किनकि आम संसारमा कुरा आएछ, विद्युत वर्गहरूसँग कुराहरू हुन्छ विभिन्न सेमिनारहरूमा। तर चाहिँ अहिले चाहिँ यो विज्ञहरूले स्वधर्म राखेर नेपालको माटो छ नि, यो जननी जन्मभूमि से स्वर्गादापी गरिएसी भनेर जुन अर्थहरू हाम्रो चाहिँ हामी यहाँ बच्चाबाट सिक्दै आएको छौँ, हाम्रा रगतमा कण कणमा यो घुसेको छ। यो सबै धर्मलाई यहाँ चाहिँ आएर इज्जत दिएर राखेको छ भने यो चिजको धर्म भुलेर, यसको चाहिँ स्वधर्म चाहिँ भुलेर कुनै व्यक्ति विशेषले अथवा दलका मात्रै चाहिँ आएर हितमा चाहने अथवा केही इन्ट्रेस्ट ग्रुपको चाहिँ आएर हितमा मात्रै चाहने व्यक्तिले ल्याएको हो भने मेरो भन्नु केही छैन। तर समग्र राष्ट्र हितमा, राष्ट्रिय आवश्यकता अनुसार आएको, प्रक्रियागत रूपमा आएको भन्ने कुरा अनुभूति हुन पाएन।
भने विज्ञहरूसँग छलफल नगरी ल्याएको हुनाले यसमा चाहिँ यसको नियतमा चाहिँ शङ्का छ भन्ने आएको निष्कर्ष।
नियतमा त शङ्का त संविधानमा चाहिँ जुन शब्द घुसायो नि, त्यहाँबाट यसको चाहिँ सुरुवात भएर आउँछ।
भने त्यही जग यो विधेयक आयो।
अब त्यो जगमा उभिएर चाहिँ त्यो षड्यन्त्रकारीहरूले सुनियोजित रूपमा हामी कहाँ अझ अस्थिरता ल्याउने, इन्स्टेबिलिटी ल्याउनको लागि, अझ द्वन्द्वमा होम्नको लागि, द्वन्द्वमा होमेर कसलाई फाइदा हुन्छ?
एउटा कुरा एउटा कुरा
शान्त नेपाल भयो भने नेपाल विकसित हुन्छ, द्वन्द्वमा गयो भने फाइदा त बाह्य शक्तिलाई हो।
एउटा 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 कुरा
बाह्य एजेन्टले काम गरेको त छैन यहाँ, मलाई त्योसँग लागिरहेको छ।
यो यहाँले गरेको जुन आशंका छ त्यो आशंकालाई पनि धेरै चाहिँ देशका बुद्धिजीवीहरूले त्यो यहाँले डाक्टर साहबले गरेको आशंका जस्तै गरिराख्नु भएको छ। मैले चाहिँ केमा जोड्न खोजेको भने जुन ढङ्गले चाहिँ यो विधेयकलाई ल्याइयो र यसका चाहिँ विरुद्धमा विशेष गरी काठमाडौँको चाहिँ नेवार समुदाय चाहिँ आन्दोलित भयो र त्यही बिचमा चाहिँ सरकार समर्थित केही पार्टीका नेताहरू सांसदहरूले चाहिँ यो विधेयक चाहिँ बडा चाहिँ राम्रो छ, यो चाहिँ गुठी सम्बन्धीको चाहिँ जमिन चाहिँ यो विभिन्न चाहिँ त्यस्ता तत्त्वहरूले चाहिँ मनलाग्दी गरेर चाहिँ उपभोग गरिराखेका छन्, त्यसो भएको हुनाले यो विधेयक जायज छ, यो आन्दोलनको चाहिँ अर्थ छैन भनेर संसदमा उनीहरूले बोलिराखेका छन्। मैले यो किन उठाएको भने अत्याधिक नेपाली जनता जो चाहिँ संविधान निर्माण ताकादेखि नै चाहिँ प्रताडित थिए कि हाम्रो धर्म मासिदिए नेताहरूले, यो राजनीतिक दलहरूले भन्ने खालको पीडा जुन उहाँहरूले बोकिराख्नु भएको थियो, भोगिराख्नु भएको थियो, त्यही पीडामाथि फेरि चाहिँ अर्को चोट हान्ने गरिकन जुन विधेयक आयो र सत्ता पक्षका केही सांसदहरूले चाहिँ अत्याधिक चाहिँ काठमाडौँको चाहिँ नेवार समुदाय र विशेष गरी हिन्दू समुदायले चाहिँ यो गलत भयो भन्दै गर्दा अनि ती सत्ता पक्षका केही सांसदहरूले चाहिँ यो ठिक छ भन्नु के त्यो जनताप्रतिको उत्तरदायित्व हो कि के हो?
त्यो त डार्थ अफ अकाउन्टेबिलिटी भन्छ, उत्तरदायित्वको खडेरी, उत्तरदायित्वको खडेरी हो।
त्यो जनता एकातिर, नेता एकातिर।
नेता पनि गाइडेड नेता कि मैले जुन आम समाचारमा आएको कुरा हेर्छु, पढ्छु र मलाई स्मरण भएसम्म यो सायद दाङतिर कहीँ एउटा आवाज उठ्यो भन्छ यो गुठीको समर्थनमा। हो, आवाज उठ्न सक्छ, किनकि समुदायले आफ्नो हकहितका आवाज उठाउन सक्छ, तर नेतृत्व वर्गमा जो आउँछ, जो विशेषज्ञ भएर प्राज्ञ भएर बस्छन्, सल्लाहकार भएर बस्छन्, उनीहरूले सबै क्षेत्र, भूभाग, सबै धर्म, संस्कृति, समुदायबाट आएका आवाजहरूलाई सुनेर, मनन गरेर, विश्लेषण गरेर त्यसलाई बहुआयामिक दृष्टिकोणले हेरेर आजको चाहिँ समस्या के हो, यो 10 वर्षपछि के हुन्छ, 20 वर्षपछि के हुन्छ, विश्वको ट्रेन्ड के आएछ, हाम्रो चाहिँ एउटा सनातन संस्कृति, प्राचीन संस्कृति यो के हो, समुदायलाई कसरी मिलाउने, सोसियल एउटा त्यहाँ नर्म्स के हो, सामाजिक मूल्य मान्यता के हो, धार्मिक मूल्य मान्यता के हो, अर्कोतर्फ हक त्यहाँ संविधानले दिएका हकहितका कुराहरू यसैलाई अध्ययन गरेर ल्याउनु पर्नेमा एउटाले हो होइन भनेर समर्थन गर्ने त मलाई त केटाकेटीपन के अपरिपक्वता देखियो हाम्रो चाहिँ जुन बोल्ने नेताहरूमा। उहाँले बुझेर बोल्नु पर्नेमा एक्कासी नबुझेर समर्थन भन्छ नि कतिपयमा, कतिपय चाहिँ पहिला बुझेर ताली हान्छन् रे, कतिपय त्यस्तै पहिला बुझेर बोल्छन्, कहीँ नबुझेर बोल्छन्, पछि बुझिसकेपछि मुख बन्द गर्छन् रे। यो चाहिँ हतारको निर्णय फुर्सदमा पछुताउने काम भइरहेछ।
त्यही त अहिले देखिएको के दृश्यमा देखिएको के हो भने लोकतन्त्रमा प्रजातन्त्रमा चाहिँ बहुमत जनसङ्ख्या अथवा बहुमत जनताको मतलाई चाहिँ एउटा वैधानिकता दिने र त्यसैका आधारमा शासन व्यवस्था सञ्चालन गर्ने चाहिँ विधिलाई नै लोकतान्त्रिक चाहिँ विधि भनिन्छ। यो चाहिँ गुठी सम्बन्धी विधेयक जब उहाँहरूले संसदमा ल्याउनु भयो छलफलका लागि, त्यो विधेयकलाई चाहिँ यो हाम्रो धर्मको हितमा छैन अथवा हाम्रो गुठीको हितमा छैन भनेर जसरी काठमाडौँको नेवार समुदाय जो सुसुप्त अवस्थामा थियो है, यो देशका चाहिँ नेताहरूले के गर्नुभयो के गर्नु भएन त्यो कुरातिर चिन्ता गर्दैन। जस्तै मेलम्चीको पानी 25 वर्ष पहिला कृष्णप्रसाद भट्टराईले ल्याउँछु भन्नुभएको थियो, अहिलेसम्म त्यो मेलम्चीको पानी नआउँदा पनि काकाकुल काठमाडौँ, काठमाडौँको जनता, काठमाडौँको नेवार सुतिरहेको थियो। तर यो विधेयक ल्याएर जब उहाँहरूलाई चाहिँ उठाउने काम गरियो नि, आन्दोलनमा आऊ भनेर जुन आह्वान गरे जस्तो सरकारले जुन काम गर्यो नि, त यस्तो कुरा जान्दा जान्दै सत्ता पक्षले नै यो चाहिँ विधेयक ठिक छ भनेर भन्नु चाहिँ त्यो कति चाहिँ न्यायसङ्गत हो भन्ने मेरो प्रश्न।
होइन, न्यायसङ्गत त बिग वर्ड, धेरै ठुलो शब्द हो योगीजी। न्यायसङ्गत होइन, तिनीहरूले त पालना गर्नुपर्ने न्यूनतम आचरण व्यवहार कर्तव्यको पनि पालना गरेन। त्यो त के भन्दाखेरि एउटा ती मेसिन म्यान भएर निस्केको छ केही नेताहरू। नेताहरू जनताको हक हितका लागि नेतृत्व गर्ने, भिजन लिएर नेतृत्व गर्ने, इन्टिग्रिटीको आधारमा चाहिँ नेतृत्व गर्नुपर्ने गुणहरू हुन्छन्। यो त कसैको होइन नि, यो त के भन्दाखेरि बनाइएका हुन् नेता हुन्, बनाइए, सुनियोजित रूपमा बनाइए। अनि बोलाइ पनि उनको त्यो जस्तै मेसिनमा तपाईँको चाहिँ स्विच अन अफ चाहिँ गर्नको लागि हाम्रो घडी अथवा मोबाइलहरू अन अफ त जसले गरिदिने अन अफ हुन्छ, बोलिदिन्छ नि। त्यो मेसिन म्यान भयो नेताहरू आएर चाहिँ एउटा विवेक प्रयोग गरेर एउटा इमान्दारिता होइन, इन्टिग्रिटी, अनेस्टी भन्छ नि, एउटा जुन कुरा धर्मको परिभाषामा पनि त्यही आउँछ कि म धर्म गुरु होइन, म गुरुलाई रेस्पेक्ट गर्छु।
त्यहाँ
कुनै पनि धर्मले त यस्तो काम गर भनेकै छैन नि।
म अलिक कसेर कुरा गर्छु है डाक्टर साहब तपाईँसँग, किनकि तपाईँले चाहिँ तपाईँ सत्य बोल्नुहुन्छ, निर्भीक भएर बोल्नुहुन्छ र एउटा होइन आधारमा र पूर्व चाहिँ सुरक्षा अधिकारी पनि भएको नाताले म तपाईँलाई के कुरामा अलिकति जोड दिएर म तपाईँबाट चाहिँ आम श्रोताहरूलाई चित्तबुद्ध जवाब चाहिँ मैले खोजिराखेँ भने, सुरक्षाका दृष्टिले, यो राष्ट्रको सुरक्षाका दृष्टिले जुन ढङ्गले चाहिँ सरकारले नै जनतालाई आन्दोलित बनाउने अनि त्यसैमा चाहिँ फेरि पुनः हस्तक्षेप गर्ने, जनता आन्दोलनमा ल्याउने का निमित्त त्यस्ता खालका चाहिँ विधेयकहरू कानुनहरू पनि निर्माण गर्ने, अनि जब जनताले चाहिँ यो हामीलाई चित्त बुझेन भनेर जब जनता सडकमा आउँछ अनि त्यही माथि चाहिँ लाठी बर्साउने, चाहिँ के अरे पानीका फोहोर हान्ने, भोलि गोली नै हाल्लान् होइन।
प्लिज द आधारमा बोल्छु है।
त त्यो स्थिति जुन निर्माण गरिँदैछ राज्यकै तर्फबाट त्यो भइरहेको देखिन्छ। हामीले यो कुनै मैले पूर्वाग्रही प्रश्न अथवा चाहिँ बुझाइका आधारमा मैले यो प्रश्न हजुरलाई गरिराखेको होइन। हजुर एउटा पूर्व सुरक्षा अधिकारी भएको हुनाले सुरक्षाका दृष्टिले सरकारले ल्याएको जुन विधेयक छ र यो विधेयकका विरुद्ध चाहिँ जनता जसरी सडकमा चाहिँ आइराखेका छन् र पुनः आउनका निमित्त उहाँहरूले व्यापक तयारी गरिराख्नु भएको छ काठमाडौँ उपत्यकाको नेवार समुदायले, यसबाट उत्पन्न हुने परिस्थिति के कस्तो हुन सक्छ तपाईँको चाहिँ बुझाइमा सुरक्षाका दृष्टिकोणमा?
हेर्नुहोस्, मेरो जागिरीको सिलसिला पनि 44 सालपछिका देशका जुन राजनैतिकका विशेष अवस्थामा थियो त्यहाँ कर्तव्य पालना गरेर आयौँ। ठेलामा राष्ट्रसेवकहरूलाई मारियो, राजनैतिक व्यवस्थाको चाहिँ सुधार परिवर्तनको नाममा। क्रमशः हुँदै हुँदै गएर आएर चाहिँ द्वन्द्व आयो। यो द्वन्द्वलाई आज यहाँले कुराले आएपछि मैले छुनै पर्छ, मैले सुरक्षाको शब्दबाट निकालेको थिएन, समग्र राष्ट्रको हितबाट म कुरा गर्दै थिएँ। अब यहाँले मलाई मेरो सेवासम्म ल्याउनु पर्यो, किनकि सुरक्षा भनेको बन्दुक र गोलीको कुरा मात्र होइन।
यो प्रश्न पनि राष्ट्रकै हो।
सुरक्षा भनेको परराष्ट्र नीतिबाट सुरु हुन्छ, विकास नीतिबाट सुरु हुन्छ। कहीँ कतैबाट नभएपछि ठोक्किन कहाँ पुग्छ त, अनि आएर इन्टरनल सेक्युरिटीमा पुग्छ, अनि त्यसबाट स्थिति बिग्रियो भने अनि डिफेन्समा जान्छ, रक्षामा जान्छ। सुरक्षाको कुराबाट म चाहिँ अब चाहिँ यहाँको चाहिँ जिज्ञासालाई म सम्बोधन गर्छु। अनि आएर हाम्रो उपत्यकाको नेवार समुदायको यो आवेश पीडा छ, त्यो कुरालाई सम्बोधन गर्छु। सुरक्षाको कुरा गर्दाखेरि माथिबाट प्रधानमन्त्रीले, गृहमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले मैले आदेश दिइसकेँ भनेर भन्छ नि, that order is not security. कानुनले आदेश दिइसकेको छ नि, यो यस्तो बेलामा यस्तो गरौँ भनेर कानुनमा व्यवस्था छ भनेर मैले आदेश दिइसकेँ, मैले निर्देशन दिइसकेँ भन्छ नि, त्यो उहाँले भन्ने बाटोमा अध्ययन नभएर तिनका मगज बुद्धि, यो गिद्दी, यो खोपडीमा यो केही पनि कुरा नभएपछि ट्रेडिसनल परम्परागत रूपमा मैले निर्देशन दिएको छु भन्ने छ नि, म त्यहाँ मैले एउटा त्यहाँ विश्राम लगाएँ।
स्वतः
त्यो सुरक्षा होइन। हरेक साल पहिला जस्तै उसको जो जो खटेको छ नि त्यो सिपाही, त्यहाँ खटेको चाहिँ प्रशासन अहिले चल्ने सिडिओ साहबहरू छ, विकास प्रशासन छ, लेखा प्रशासन छ, अनि सुरक्षा प्रशासन छ।
ड्युटी नै सुरक्षा हो उसको ड्युटी।
त्यसमा त अहिले संविधानले जुन छ नि अध्ययन गरेर त्यहाँ नल्याएको भए पनि लागू त गरिसके। अघि यहाँले भन्नुभएको थियो बहुमतको आधारमा आएर चाहिँ संविधान पनि यहाँले पास गरिसके, लागू गरेर चुनावहरू विभिन्न संरचनाहरू गठन हुँदै आइसके, सङ्घीयता चाहिँ आवश्यकता हो होइन परेको कुरा छ, तर चाहिँ लागू गरिसके भने यति बेलामा स्थानीय सुरक्षाका प्रबन्ध, विकासका प्रबन्ध, रक्षाका प्रबन्ध र केन्द्रको चाहिँ विषयका प्रबन्धको बिचमा ब्रिजिङ भएको चाहिँ ग्याप छ कि। पहिला के थियो त, केन्द्रसँग चाहिँ समन्वय गर्नको लागि त्यहाँ आएर क्षेत्रीय सुरक्षा समितिहरू थिए, पञ्चायत कालमा अञ्चलाधीश थिए। हो यो राम्रा राम्रा कुरालाई झिकेर बाहिर फाल्दै फाल्दै गएपछि सिङ्गो सुरक्षा र रक्षाको कुराहरू छ कागजमा सीमित रहेछ। तर धन्य यति इमान्दार छन्, एकाध दुई चार केही कुराहरूको बाहेक हाम्रा समग्र सुरक्षाकर्मीहरू, सेना प्रहरीले आफ्नो पीडा जे भए पनि राष्ट्रको लागि चाहिँ सम्बन्धित मन्त्रालयबाट आएका, सरकारबाट आएका निर्णयलाई आफ्ना बल बुदाले कार्यान्वयन गर्दैछन्। भला सानातिना कमजोरी हुन्छन्। जहाँ अब उपत्यकामा म प्रवेश गर्छु, नेवार समुदायको कुरा, नेवार समुदायको कुरालाई यहाँ अहिले चाहिँ चर्चामा ल्याउनुभन्दा पहिला अर्को चाहिँ एउटा सुरुवातलाई सम्झिनुपर्छ। मेरो अनुभवमा मलाई पनि पुरा ज्ञान नहुन सक्ला, मेरा पनि कमजोरी होलान्, तर मेरो अध्ययन र मेरो चाहिँ एउटा अध्ययनको पाटाबाट के ल्याउँछु भन्दाखेरि नेपाल समुदाय आएर जुन यो नेपाल भन्दाखेरि हामीले म त भेल्ली बाहिरको नेवार, मेरो गुठी त छैन यहाँ, म यहाँ आएर मेरो घर बनाएर बसेको छु। मेरो जन्मथलो चाहिँ डोटी सिलगढी, त्यहाँ गुठीको कल्चरै छैन। तर मलाई मेरो आचरण व्यवहार मलाई समाजमा मलाई मिलाएर राखेको थियो अर्को गुठीले, विभिन्न मठ मन्दिरका गुठीले मिलाएर राखेको थियो, त्यस्तै समुदायले मिलाएर राखेको थियो भने अब उपत्यकामा त गुठीको कुरा गर्दाखेरि, यहाँको संस्कारको कुरा गर्दाखेरि यो नेपाल जुन आज हो भनेर कोही प्रधानमन्त्री भइरहेको छ, कोही चाहिँ आएर एक्जिक्युटिभ लेभलमा पुगेको छ, तपाईँ हामी नेपाल भनेर गौरव गर्छौँ। यो नेपालको एकीकरणको इतिहाससँगको चाहिँ हामीले स्मरण गर्नुपर्छ। नेपालको एकीकरण पश्चात जुन कुरा आयो, एउटा शासकले पटक पटक आक्रमण गर्दाखेरि पनि नसकेपछि तेस्रो चौथो आक्रमणमा जुन काठमाडौँ उपत्यका कब्जा हुन्छ, त्यसपछिको शासकले पृथ्वीनारायण शाहले नेपालको संस्कार संस्कृति विशाल नेपालको जुन सपनालाई मिलाएर जाँदाखेरि कर्मपछि बहादुर शाहले गरेका चाहिँ योगदानहरू छन्, त्यसलाई त्यो पाटालाई सम्झेर मैले केन्द्रित रूपमा स्पष्ट रूपमा बोल्दाखेरि राजा त्यति बेलाको बडा महाधिराज भन्छौँ हामी, पृथ्वीनारायण शाह एकीकरणका एकताका सूत्रधार, उहाँले यो चाहिँ आएर उपत्यकाका संस्कार संस्कृति समुदाय यहाँको जनतालाई इज्जत स्वरूप दिनको लागि शिर झुकाएको ठाउँ कहाँ हो त? कुमारी मन्दिर हो, कुमारीको खुट्टा हो। त्यहाँ ढोकेर आशीर्वाद लिएर अनि भैरवका खड्गहरू लिएका यी संस्कार हुन्, जसले दुई पक्षहरू द्वन्द्वमा रहेका हार जित भएका पक्षलाई मिलाएर जनताको इज्जतको लागि जनतालाई अनर गरेर अथवा यहाँको स्थानीय संस्कार संस्कृतिलाई इज्जत दिएको र त्यति बेलाबाट पनि समुदायको धार्मिक गुठीहरू छन्, समुदायका गुठी छन्, व्यक्ति व्यक्ति मिलेर बनाएका गुठी छन्, पछि नयाँ सङ्घ संस्थाको रूपमा दर्ता भएका गुठीहरू पनि छन्। यी विभिन्न खालका गुठीलाई मिलाएर आवश्यकता अनुसार ल्याउनु पर्ने संशोधन कानुन ल्याउनु पर्नेमा 81 भूमाफियाको म भन्छु, भूमाफियाको रणनीतिमा र बहुमत प्राप्त सरकार भएको बेलामा पास गराइहालौँ। यो विभिन्न चाहिँ जुन त्यहाँ आएर इतिहास मेटिएर गएको छ, अभिलेखहरू पुरा अभिलेख छैन, जसले जे गर्दै पनि भइरहेछ अहिले। सरकारी जग्गाहरू गुठीहरूको लागि आफ्नो फाइदाको लागि यो सरकारलाई झुकाइ चाहिँ मिलेर चाहिँ विधेयक बनाएर ल्याएर आएर प्रयोग गरौँ, व्यक्तिगत लाभका लागि प्रयोग गरौँ भन्ने धारणाबाट आएको चाहिँ हामीले अनुभूत गरेका छौँ।
एउटा कुरा डाक्टर साहब, तपाईँले चाहिँ भनौँ एउटा इतिहासलाई मैले सुरक्षाको प्रश्नलाई गम्भीरताका रूपमा उठाएको थिएँ, तपाईँले सुरक्षाको प्रश्नलाई पनि केही लिनुभयो, तर एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ इतिहासको जुन पक्ष छ, पृथ्वीनारायण शाहले चाहिँ कुमारीको चाहिँ गोडा धोएर चाहिँ उहाँले श्रीपेच लगाएको र यो उपत्यकामा जुन मल्ल राज्य थियो त्यति बेलाका धर्म संस्कृतिहरूलाई पनि उहाँले आत्मसात गरेर चाहिँ अगाडि बढ्नुभएको एउटा इतिहासलाई यहाँले उल्लेख गर्नुभयो।
आउँदैछ, आउँछ।
तर अहिले त काठमाडौँको यही नेवार समुदाय हो जो आज चाहिँ गुठी चाहिँ हाम्रो मासिदिए अथवा मास्ने भए यो विधेयक ल्याएर भन्ने नेवार समुदायले चाहिँ त्यही राज संस्थालाई चाहिँ जोगाउनका निमित्त अथवा राज संस्थाको पक्षमा त नेवार समुदाय अहिले पनि चाहिँ खुलेर चाहिँ उठेको देखिँदैन। त्यसो भएको हुनाले यो चाहिँ नेवार समुदायले आफ्नो धर्मको रक्षा गर्नका निमित्त नेपालमा शाहवंशको आवश्यकता छ भन्ने कुरा कतिको जानेको छ या बुझेको छ, बुझ्नुपर्छ कि पर्दैन?
यहाँलाई अझ म स्पष्टै भन्छु, राजा पक्ष एउटा हो, राज संस्था पक्ष एउटा हो।
म राज संस्था भन्छु,
राज संस्था जुन छ, राज संस्था सबै धर्म, सम्प्रदाय, भूगोललाई मिलाएर राख्ने र त्यति मात्र होइन, बियोन्ड the national border, हाम्रो राष्ट्रिय सीमाभन्दा दक्षिणसँगको चाहिँ सम्बन्ध, उत्तरसँगको सम्बन्ध, समुद्र पारसँगको सम्बन्धलाई समेत एउटा एकताको सूत्रबाट बाँध्नको लागि चाहिँ राज संस्था थियो। राज संस्था माथिको जुन आक्रमण धार्मिक सहिष्णुताको नाममा ल्याएर धर्मको अर्कै परिभाषा गरेर ल्याएको चाहिँ जुन शब्दहरू चाहिँ आएर राखिदिए, त्यसको कारणले अब चाहिँ सुरक्षाको चुनौतीमा सामाजिक गतिविधि, धर्म संस्कार खलबलाएपछि सुरक्षाको चुनौती हुन्छ।
सुरक्षा स्थिति
अब हेर्नुहोस् न, 4 गतेको चाहिँ त्यो काठमाडौँका नेवार समुदायको चाहिँ आह्वान छ। उहाँको आह्वानहरू भनेको चाहिँ धर्म, संस्कार, संस्कृति, प्राचीन संस्कारलाई मान्दै आएको सम्बन्ध राख्नुभएको छ। आएर चाहिँ नेपाल सरकारको प्रवक्ताले त्यही प्रयोग गरेका अपशब्द र उहाँका चाहिँ एउटा सर्ट माइन्डेडनेस, एउटा अल्प सोचको कुराहरू छ, त्यो विरोधाभास आएको छ।
एउटा डाक्टर साहब प्लिज, मैले तपाईँको कुरासँग जोडेको होइन, ठिक छ, होइन सुरक्षाको प्रसङ्गमा धेरै कुराहरूले जोडिसक्नु भएको छ।
त्यसमा अनि प्रहरीका कारबाहीको कुरा आउँछ, प्रहरीको सुरक्षामा आउँदैछु म
यो चाहिँ विविध कारणले जस्तै पृथ्वीनारायण शाहले पनि सुरक्षाकै अवधारणा अन्तर्गत चाहिँ त्यो धर्मलाई आत्मसात गरेको त्यति बेलाको भन्ने खालको जुन कदरमा त्यो महत्त्वपूर्ण छ।
जनताको कदरमा
मैले जान्न चाहेको चाहिँ के भने यो जुन के अरे यो विधेयकको जुन प्रसङ्ग छ, यो विधेयक चाहिँ ल्याउनका निमित्त राज्यले जुन प्रयत्न गर्यो त्यो प्रयत्नसँगै चाहिँ के देखियो भने यो चाहिँ सामन्तवाद को चाहिँ अवशेष हो भनेर चाहिँ शाहवंशसँग चाहिँ जोडे धर्मलाई नेवार समुदायले अथवा नेपालका हिन्दूहरूले चाहिँ आत्मसात गर्दै आएको एउटा जीवनशैलीको रूपमा अवलम्बन गर्दै आएको धर्मलाई शाहवंशसँग जोडेर तर्क गर्ने सामन्तवाद भनेर हिजो उनी राज संस्थालाई भन्ने गर्थे भने अहिले चाहिँ हिन्दू धर्म अथवा काठमाडौँको नेवार समुदायलाई चाहिँ त्यो चाहिँ आरोप भनौँ या राज्यले त्यो ढङ्गको शब्द जुन त्यो अस्वाभाविक छ त्यो शब्द चाहिँ नम्बर एक।
मलाई भन्छु,
अर्को चाहिँ के भने अब त्यहीभित्र चाहिँ केही नेताहरूले के पनि भन्नुभएको छ भने यो नेवारहरूको चाहिँ यो गुठीका विरुद्धमा उठेको आन्दोलनमा राजावादीहरू पनि त्यहाँ छिरे, त्यसो भएको हुनाले विधेयक फिर्ता लिनुपर्छ भन्ने खालको कुरा पनि आइरहेको छ। के हो यो?
जुन सामन्तवादको शब्दले भन्छ नि, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। उनीहरूले सामन्तवाद भनेर उनको राजनैतिक व्यवस्था सफल हुने भए त 1000 पल्ट कि 1 लाखपल्ट कि 9 करोड अरबपल्ट आकाशको तारा जति छ नि गन्न सकिने त्यतिपल्ट बोले पनि हुन्छ। ती बोल्दैमा कोही सामन्तवाद हो भने म त के भन्छु भन्दाखेरि यो सरकारले देखाएका गतिविधिहरू प्रशासनमा, न्यायालयमा, सुरक्षामा, विकासमा र अहिले चाहिँ जुन अहिले विभिन्न विधेयकहरू ल्याउनमा गरेको छ नि, यो व्यवहार त निरङ्कुश शासनको यो पुरानो चाहिँ यहाँ आएर यो राजनैतिक शास्त्रका फिलोसफी पढ्दै पढ्दै आउँदाखेरि निरङ्कुशताको चाहिँ पहिचान दिन आउँछ। म यसमा डिफेन्ड गरेको होइन, मैले यथार्थ कुरा बोलेको, मलाई कसैले सिकाएर बोलेको होइन, मैले सत्य बोलेको हुँ भने यो चाहिँ राजावादी चाहिँ जोड्यो भन्ने कुरा होइन।
डाक्टर साहब, म अब अन्त्यमा
राम्रो राम्रो कुरा चाहिँ उनीहरूले गर्न नसकेपछि कसैले गर्छ भनेर राजालाई दोष दिने। अब पहिला चाहिँ आएर एकले अर्कालाई दोष दिने, यसरी औँला चाहिँ देखाउँदाखेरि मेरो औँला पुरा चल्दैन, यो औँला देखाउँदाखेरि यसरी औँला मैले यहाँलाई देखायो भने बाँकी औँलाले मलाई देखायो हुन्छ। सामन्तवादमा चाहिँ निरङ्कुश, कठोर र विवेकहीन आएको छ। यदि उनी कम्युनिस्टकै शासनको आदर्श लागू गर्ने भने लागू गरेर देखायो भइहाल्यो नि त।
कार्यक्रमको अन्त्यमा आएँ,
कम्युनिस्टको शिक्षा ल्यायो भयो, कम्युनिस्टको खानेपानी ल्यायो भयो, कम्युनिस्टको चाहिँ समाज इक्विटी ल्यायो हुन्छ। उहाँले लगाएको लुगा हाम्रो गरिबले चाहिँ न्यु रोडमा चाहिँ गरिबले लगाएको लुगालाई आफूले कम्पेयर गरेर हेऱ्यो भएन, उहाँको कम्युनिस्टको चाहिँ इक्विटी र इक्वालिटी के हो त?
म अन्त्यमा आएँ, कार्यक्रमको अन्त्यमा आएँ।
आज प्रधानमन्त्रीज्यूले चाहिँ आउँदाखेरि भन्नुभएको छ, मलाई राम्रो लाग्यो उहाँले भनेको कुरा एउटा के भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले ल म आइसकेको छु, विधेयकमा भएका कुराहरू जनताको सरकार हो, जनताको चाहिँ हितमा आएको कुराहरू म मिलाउँछु भन्नुभएको छ। के यो अहिले आएर जनता कराएपछि मात्रै मिलाउनु पर्ने थियो? उहाँको विज्ञले पहिला सोचिदिनु पर्ने थिएन? एक कदम, दुई कदम, तीन कदम अगाडिका कुराहरू सोच्न नसक्ने कि त्यो विशेषज्ञ चाहिँ सल्लाहकार किन राखिरहेको छ?
छोटकरीमा
त्यो सल्लाहकारलाई त एक्सपोज गर्नु पर्यो। यो सल्लाहकार राम्रो भएन, यो सल्लाहकारले मलाई राम्रो सल्लाह दिएन, जनताको हितमा नेपालको हितमा सल्लाहकार दिएन, मैले आजबाट आउट गरेँ भनेर भोलि उहाँको चाहिँ सन्देश आउनुपर्छ। आओस् नै, म यसैबाट म चाहिँ माग गर्छु कि यो सरकारले यस्ता यस्ता चाहिँ विज्ञहरू हामीले ल्याएका थियौँ, यो विज्ञको नाम दिनु पर्यो, अनुभव दिनु पर्यो, यो विज्ञले ल्याए, हामीले बुझेनौँ, हामी फिर्ता लिन्छौँ भनेर जनतासँग हात जोड्नु पर्यो।
म कार्यक्रमको अन्त्यमा
यसरी
म कार्यक्रमको अन्त्यमा आएँ। तपाईँले छोटकरीमा के हुन्छ के हुँदैन म भन्दैछु, तपाईँले छोटकरीमा यो हुन्छ हुँदैन भनिदिनु होला, किनकि मसँग समय छैन, समय हाम्रो समाप्त हुँदैछ। राज्यले यो विधेयक फिर्ता लिन्छ कि लिँदैन?
लिनुपर्छ।
विधेयक फिर्ता लिएन भने के हुन्छ?
जनताको दबाब सहन्छ, जनताले नै निर्णय गर्छ, जनताको शक्तिको न्यायले व्यवस्था बन्छ, नेता बन्छ। जनता नै सार्वभौम छ यो देशमा, नेता सार्वभौम होइन, दलगत दल पार्टी राजनीतिक दल सार्वभौम होइन, जनताले जे चाहन्छ त्यही भन्छ। लोकतन्त्रको परिभाषा त्यही हो, प्रजातन्त्रको परिभाषा त्यही हो। असल शासन, अब राजनीतिक नाम राखे असल शासनको परिभाषा त्यही हो।
धेरैले भन्ने गरेका छन् कि यो विधेयक फिर्ता भएन भने यो दुई तिहाई बहुमतको जुन चाहिँ दम्भ सरकारले देखायो र यो विधेयक चाहिँ फिर्ता लिएन भने चाहिँ यो सत्ता नै जान्छ भन्ने भनाइ पनि चाहिँ यताकता सुन्न थालिएको छ। के जान्छ?
हेर्नुहोस्, यो काठमाडौँ भनेको प्राचीन शाखा, अंशु वर्माको पाल, त्योभन्दा पहिलाको प्राचीनसँग जोडेको मञ्जुश्री आएको कहानी पनि यहाँ आउने होइन। दक्षिणका प्रसादसँग सम्बन्ध भएको, उत्तरका प्रसादसँग सम्बन्ध भएको, समुद्रको पारसँग चाहिँ सरकारसँग सम्बन्ध भएको यो ठाउँ छ। हेर्नुहोस्, नेपाल सानो छैन, ठुलो छ। यहाँ विश्वका 5वटा ठुला राष्ट्रका एम्बेसीहरू सुसज्जित भएर बलियो भएर बसेको छ।
विधेयक फिर्ता लिएन भने विधेयक फिर्ता लिएन, सुन्नुहोस् न, विधेयक फिर्ता लिएन भने यो सत्ता जान्छ कि जाँदैन?
हेर्नुहोस्, मैले परिभाषा किन ल्याएँ भन्दाखेरि यो ठाउँ त्यतिमा बसेको छैन, यो चाहिँ राजधानी, यहाँ चाहिँ भौगोलिक दृष्टिकोणले पनि अत्यन्तै यो चाहिँ रमणीय ऐतिहासिक धार्मिक ठाउँ छ।
छोटकरीमा भनिदिनुहोस् न। होइन, सत्ता ओलीको सत्ता
अब सत्ता के भन्दाखेरि होइन, त्यो चाहिँ भोलि चाहिँ आएर त्यो मासहरू जनताको आवेग अनियन्त्रित भयो भने कतिजनालाई गोली हानेर मार्ने हो?
जान सक्छ? जान सक्छ?
सक्छ मार्ने आँट छ? राजाले त मान्छे मारेन यो देशमा,
तपाईँले भनेको यो विधेयक फिर्ता लिएन र जनताको आन्दोलन चाहिँ उत्तेजित ढङ्गले अगाडि बढ्यो भने यो सत्ता जान सक्छ?
होइन? जान सक्छ होइन? म जानुपर्छ भन्ने माग। अब जनताले नेतृत्व गर्छ, नागरिक समाजको साथ सरकार बन्नुपर्छ, 10 वर्ष कब्जा गर्नुपर्छ, 10 वर्ष कब्जा गर्नुपर्छ नागरिकले। तर आवेशमा आएर होइन, कोही व्यक्ति परिवारवादमा भएन। 75 जिल्ला, म 77 जिल्ला भन्दै भन्दैन, 75 जिल्लाको असल असल नागरिकलाई, विश्वास गर्ने नागरिकलाई, विभिन्न समुदायलाई ल्याएर सरकार गठन गरेर देश बचाउने।
देश बचाउनु, धर्म बचाउनु, धर्म बचाउनु।
देश त बच्छ बच्छ, यो युएनको सदस्य राष्ट्र पनि हो। मलाई थाहा छ, टोलभरिकोले मिलेर हस्ताक्षर गरेर दियो भने युएनले ल्याएर यहाँ आएर शक्ति ल्याएर राखेर त्यस देशको घोषणा गर्छ।
धेरै धेरै धन्यवाद डाक्टर साहब, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो र आज तपाईँको
सुरक्षाको कुरा गर्दाखेरि मलाई मौका दिनुहोस्, बोर्डर नियमन गर्नै पर्छ र एउटा सुरक्षित समृद्ध विकसित नेपालले मात्रै छिमेकी राष्ट्रको इज्जतमा सहायक हुन सक्छ, त्यहाँको जनताको सार्वभौम अधिकारलाई यहाँ बसेर सहयोग गर्न सक्छ। दक्षिणतर्फको हाम्रो संस्कार छ, उत्तरतर्फको हाम्रो सम्बन्ध संस्कार छ। यो चाहिँ दुइटै विश्वमा चाहिँ आएर भारत र चाइना चाहिँ विश्वमा ठुला ठुला विकसित राष्ट्र भएर जाने, बिचको यो नेपाल चाहिँ हामी चाहिँ विकसित नहुँदाखेरि भारत सरकारले पनि चाइना सरकारले सोध्नु पऱ्यो कि त्यहाँ हाम्रो छिमेकी किन चाहिँ सफल हुन सकेन, कतै हामीलाई छिमेकीको पेलानमा परेर हामी चाहिँ पिल्सिएर बिग्रिया त होइनौँ। अब चाहिँ हामीलाई छिमेकीले पनि हाम्रो यो देश स्वतन्त्र नेपाल, विकसित नेपाल, समृद्ध नेपाल बनाउनमा सहयोग गर्नुपर्दछ। र अब विश्वमा त चाइना र इन्डिया मिलेको छ व्यापारमा, किन अब फिल्ममा नमिल्ने? अब यो देश त चाहिँ रक्षाको लागि, यहाँको संस्कारको लागि छ।
धेरै धेरै
विश्व हिन्दूको राज्य हो यो जमिन। यहाँ मुस्लिमलाई इज्जत दिएको छ, अरू क्रिस्चियनलाई पनि इज्जत दिएको छ, तर यहाँ चाहिँ विश्वको केन्द्रबिन्दु बनाएर धर्मयुद्धको नामबाट तेस्रो विश्वयुद्ध नआओस्, यो मेरो देश, तपाईँ हाम्रो देशलाई कलङ्क नलागोस्, नेताहरूको दिमाग खुलोस्, विवेक पलाओस्, यही भन्छु म त।
हामीलाई हिमाल टिभी अनलाइनलाई समय दिनुभयो।
25 प्लस समूहको प्रतिनिधित्व पनि गर्नुभयो र पूर्व सुरक्षा अधिकारीको हैसियतले देशको चाहिँ समसामयिक विषयमा आफ्ना महत्त्वपूर्ण धारणा राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यहाँले पनि मलाई आफ्नो अनुभवहरू यथार्थ इमान्दारिता पस्किने दिने मौका दिनुभयो, धन्यवाद। म हात जोडेर भन्छु, उपत्यकावासी र उपत्यका बाहिरका यो गुठीको विधेयकसँग सरोकार राख्ने सबै नागरिकहरूलाई म हात जोडेर भन्छु, हामी आपसमा नफुटौँ, आफ्नो हकहितको लागि हामी अब आफ्नो आवाज संयमित भएर उठाउँ। आज 25 प्लस समूह जसले विगत 4 वर्षबाट राष्ट्रिय हितका कुराहरू चाहिँ मा चाहिँ छलफल गरेर प्रेस विज्ञप्तिको माध्यमबाट नेपाल सरकारलाई सल्लाह दिने माध्यमबाट विभिन्न लेख रचनाबाट पनि प्रस्तुत हुँदै आएको छ। यो गुठी विधेयकको लागि पनि हाम्रो चाहिँ सामाजिक सद्भाव नखल्लियोस्, हाम्रो मागमा कुनै अमुक राजनैतिक एउटा धारले मात्रै आफ्नो इन्ट्रेस्टको आधारमा यो नेपालको जमिन आफ्नो खल्टीमा नपारोस्, हाम्रो संस्कृति बाँचोस्, हाम्रो नेपाली सद्भाव बाँचोस्। धन्यवाद।